फलफूलमा महत्त्वपूर्ण स्थान ओगटेको नास्पातीबाट बढी फाइदा लिन यसको खेती व्यवस्थापनदेखि टिप्ने, ग्रेडिङ गर्ने, भण्डारण गर्ने, बजार लाने जस्ता कुराहरूमा विशेष ध्यान पुर्याउनु पर्दछ। नास्पाती मध्ये पनि जापानिज जातको नास्पाती असाध्यै नरम एवं कमलो हुने भएकोले यसको संरक्षण एवं टिप्दा भण्डारण गर्दा अझ ध्यान दिनुपर्दछ। यो बागवानी केन्द्र किर्तिपुरको नास्पाती बगैँचा हो। यस बगैँचामा विभिन्न जापानिज जातका नास्पातीहरू रहेका छन्।
यो चाहिँ जापानिज जातको नास्पाती हो। अब हामीले यो कृषकहरूको लागि यो जापानिज जातको नास्पातीहरू लगाउन चाहिँ जम्मा चारवटा जातको चाहिँ हामीले सिफारिस गरेका छौँ। एउटा चाहिँ कोसुई भन्ने, त्यो सबभन्दा पहिला पाक्ने, अनि त्यसपछि चाहिँ होसुई भन्ने पाक्छ। होसुई भनेको चाहिँ यो साउनको चाहिँ दोस्रो हप्तातिर पाक्छ। अनि कोसुई भनेको साउनको पहिलो हप्तातिर पाक्छ। अनि चोजुरो भनेको चाहिँ यो साउनको अन्तिम हप्तातिर पाक्छ। अब यो चोजुरो भन्ने जात चाहिँ यो परागसेचनको लागि नभई नहुने जात हो। त्यसकारण अब तपाईहरूले कोसुई र होसुई जात लगाउनुहुन्छ भनेदेखि 15-20 बोटको बिचमा 1-2 बोट चाहिँ यो चोजुरो पनि लगाउनुपर्छ।
जापानिज जातको नास्पातीको गुणस्तर बढाउन, बजारमा बढी मूल्य पाउने गरी सुरक्षित र आकर्षक देखाउन मात्र होइन, चराचुरुङ्गी, किरा आदिबाट बचाउन एउटा महत्त्वपूर्ण व्यवस्थापन कार्य ब्यागिङ गर्नु हो।
यो ब्यागिङ गर्दाखेरि यसरी थैलोभित्र यो घुसारेर चाहिँ अनि यो तारले चाहिँ यो ढलान बान्ने तारले चाहिँ यसरी बाँधिदिने। अब त्यो गरेपछि यो चाहिँ चराबाट पनि जोगियो, किराहरूबाट पनि जोगियो, यो घाम पानीबाट पनि जोगियो। अनि साउनको पहिलो हप्ता अथवा दोस्रो हप्तातिर जुन बेला यो हार्भेस्टिङ टिप्ने बेला हुन्छ त्यो बेला चाहिँ यसको रङ पनि मजाले विकसित भइसकेको हुन्छ, हेर्दा नै एकदम आकर्षित किसिमको चाहिँ हुन्छ। अब आर्थिक हिसाबले ब्यागिङ गर्नु चाहिँ धेरै नै फाइदा छ। किनभनेदेखि अब हामीले त्यो जालीको ब्याग बनाउँदाखेरि एउटा जालीको ब्यागको 10 रुपियाँ पर्छ। अब त्यो ब्यागले चाहिँ 5-6 वर्षसम्मको चाहिँ टिकाउ हुन्छ। अब भनेपछि एउटा दानालाई 2 रुपियाँ पर्न गयो, तर यो कोसुई होसुई भन्ने जात चाहिँ 1 किलोमा चाहिँ जम्मा 4 दाना चढ्छ। अब त्यो 4 दानामा चाहिँ 80 रुपियाँ चाहिँ उनीहरूले तिर्छ। किसानहरू कहाँ चाहिँ 80 रुपियाँ तिरेर चाहिँ त्यो व्यापारीहरूले चाहिँ लान्छन्। भनेपछि एउटा दानाको चाहिँ 20 रुपियाँ पर्न आयो। अब 20 रुपियाँ किसानले पाउँछ भने अब त्यो 20 रुपियाँको दानालाई 2 रुपियाँको ब्यागिङ गर्नु चाहिँ खासै खर्चिलो जस्तो देखिँदैन। त्यसकारण अब यो ब्यागिङ गऱ्यो भनेदेखि अझ त्यसको क्वालिटी पनि बढ्छ र त्यो व्यापारीहरूलाई चाहिँ त्यो दिन चाहिँ मार्केटमा लानको लागि धेरै सजिलो हुन्छ। त्यसकारण यो ब्यागिङ गर्दाखेरि चाहिँ आर्थिक दृष्टिकोणले चाहिँ धेरै नै फाइदा देखिन्छ। त्यो ब्यागिङ गर्नुभन्दा अगाडि चाहिँ हामीले अर्को कागजको थैलो पनि बनाउनुपर्छ। त्यो कागजको थैलो बनाउँदाखेरि यो गोर्खापत्रलाई चाहिँ हामीले त्यो आलसको तेलले चाहिँ अलिअलि पोतेर अथवा अलिअलि तेल छम्केर चाहिँ त्यो तह तह लगाउँदै जाने। अनि अलि एक हात जतिको तह भएपछि चाहिँ यति बाक्लो भएपछि त्यसलाई माथिबाट चाहिँ ढुङ्गाले अलि गरौँचीले चाहिँ थिचाएर राख्ने। थिचाएर राखेपछि 3-4 दिन राख्यो भनेदेखि त्यो आलसको तेल जम्मै ठाउँमा चाहिँ फिजेर जान्छ। अनि पानी पर्दा पनि त्यो च्यातिँदैन। पेपर राख्यो भनेदेखि एक त त्यो चराले थुङ्न सक्दैन र अर्को चाहिँ किरा पनि त्यहाँ छिर्न सक्दैन। अनि अर्को चाहिँ यो कलर डेभलपमेन्टमा चाहिँ यसले धेरै मद्दत गर्छ। कलर चाहिँ राम्रोसँग विकास हुन्छ भित्र चाहिँ। त्यो टिप्ने बेलामा यसको नेचुरल कलर हुन्छ। अब यो पेपरले छोपेन भनेदेखि कहिले पानी पर्छ कहिले घाम पर्छ, त्यसले गर्दाखेरि चाहिँ यो रङ चाहिँ त्यति राम्रो चाहिँ देखिँदैन, आकर्षित चाहिँ हुँदैन। तर पेपरभित्र भयो भनेदेखि रङ चाहिँ एकदम आकर्षित हुन्छ, नेचुरल कलर हुन्छ नास्पातीको चाहिँ। टिपेर यो ब्यागबाट निकाल्यो भनेदेखि एकदमै आकर्षित रङको चाहिँ हुन्छ।
त्यसकारण यो जालीभित्र पनि यो कागजको थैलो राख्न चाहिँ अति जरुरी छ।
नास्पातीमा मसिना झिङ्गा जस्ता किराहरूले प्वाल पार्दै फलभित्र औँसा पारिदिन्छन्। त्यो औँसाहरूले गर्दा फल कामै नलाग्ने गरी कुहिन्छ र झर्छ। फलमा औँसा परी कुहिने झर्ने समस्याबाट फललाई बचाउन वातावरण मैत्री एउटा प्रविधि फेरोमोन ट्र्याप अर्थात् किरा मार्ने पासोको यहाँ प्रयोग गरिएको छ।
अब यो जापानिज जातको नास्पातीहरू के हुन्छ भने अरूभन्दा पनि अझै बढी रसिलो र बोक्रा एकदम पातलो र नरम हुने हुँदा यो फल कुहाउने औँसा अथवा झिँगा भन्छौँ हामी, फ्रुट फ्लाई भनेर भनिन्छ, त्यसको समस्या अलिक बढी नै देखिन्छ। त्यसले गर्दा र कहिलेकाहीँ त्यसको लागि पनि र चराहरूको लागि हामीले ब्यागिङ त गर्छौँ, तर सधैँभरि सबै ठाउँमा सम्भव हुँदैन, धेरै खर्च हुने हुनाले त्यो फल कुहाउने औँसाबाट क्षति कम गर्नको लागि हामी यो फेरोमोन ट्र्याप भन्ने यस्तो बट्टा यो नास्पाती बगैँचामा हामी प्रयोग गर्छौँ। यो फेरोमोन ट्र्याप भनेको साधारण यो प्लास्टिककै बट्टा हो, आधा किलो साइजको किनेर हामी आफै बनाउन सक्छौँ। र यसमा दुईटा यो रसायनहरू चाहिन्छ, एउटा चाहिँ मिथाइल युजिनल भन्छ हैन, त्यो मिथाइल युजिनल भनेको फ्रुट फ्लाईको त्यो फल कुहाउने झिँगाको भालेलाई आफूतिर आकर्षित गर्ने हो त्यसको काम। र त्यो यसमा 5 थोपा भित्र हामी कपास राख्छौँ एउटा तारको सहायताले, त्यसमा 5 थोपा मिथाइल युजिनल र अर्को 5 थोपा मालाथियन, ताकि त्यहाँ गएको त्यो झिँगाहरू, भाले झिँगाहरू त्यो मालाथियनको गन्धले मरोस् भन्नको लागि 5 थोपा मालाथियन र 5 थोपा मिथाइल युजिनल यो कपासमा मिलाएर हामी यहाँ झुन्डाइदिन्छौँ। र हरेक कमसेकम 1 महिना अथवा 1.5 महिनामा एकपटक हामी यो मालाथियन फेरि 5 थोपा थप्छौँ यसमा। युजिनल चाहिँ सिजनभरिलाई पुग्छ है, त्यो केमिकल पर्दैन, तर मालाथियन यसमा 1-1.5 महिनामा थप्यो भने राम्रो हुन्छ, त्यसको लागि हो। र यहाँ केही किराहरू पनि परेको छ, हामी हेर्न सक्छौँ है। र यसरी कमसेकम हामी रोपनीमा 4वटा 5वटा कमसेकम त्यति बट्टाहरू प्रयोग गऱ्यो भने धेरैभन्दा धेरै भालेहरूलाई यसमा आकर्षित गरेर मार्ने र त्यो पोथीहरूले फुल पारे पनि बतासे फुल पारोस् ताकि फल कुहाउन नसकोस् भन्नको लागि हामीले यो बट्टा चाहिँ प्रयोग गर्नु नितान्त जरुरी हुन्छ। र 1 ml कमसेकम 20-22 थोपा मिथाइल युजिनल हुन्छ नाप्दाखेरि, र त्यो 18-20 रुपियाँमा पाउँछ। र 1 mlबाट हामीले 5 थोपाको दरले कमसेकम 4देखि 5वटा यस्तो बट्टाहरू बनाउन सक्छौँ। त्यसले गर्दा त्यो सुरुमा किन्दाखेरि 20 रुपियाँको 1 मिलिलिटर भनेर महँगो जस्तो लागे पनि त्यसले 5वटा बट्टाहरू तयार हुन्छ, जुन हामी लगभग एक रोपनीको बारीमा प्रयोग गऱ्यौँ भने धेरै हदसम्म यो समस्याबाट मुक्ति पाउन सक्छौँ। यसको उद्देश्य मेन के भने अब बढीभन्दा बढी भालेलाई मारिदिने यसमा तानेर, जसले गर्दा पोथीहरूसँग यिनीहरूको मेटिङ भए पनि त्यो बतासे फुल हुने भयो नि। अब भालेहरू भएन भने पोथीले फुल त पार्छ, तर बतासे फुल पार्ने हुनाले त्यहाँ औँसा ननिक्लेपछि फल कुहाउन सक्दैन। र यसरी 100% नभए पनि धेरै हदसम्म यो एउटा तरिकाबाट हामी नियन्त्रण गर्न सक्छौँ, जुन चाहिँ इको फ्रेन्डली, जुन वातावरणीय हिसाबले मैत्री भनिन्छ, त्यो हिसाबले पनि यो निकै राम्रो छ। यसलाई प्रयोग गर्नु चाहिँ किसानहरूको बगैँचाहरूमा पनि प्रयोग गर्न राम्रो हुन्छ।
बगैँचामा चराहरूले पनि यी नरम कमला नास्पातीहरू ठुङ्गेर कामै नलाग्ने गरी विनाश गरिदिन्छन्। यस्तै अरिङ्गालको समस्या आफ्नै ठाउँमा छ। यहाँ चराहरू र बगैँचामा फल चोर्ने चोरहरूबाट बचाउन यस्ता चौकीदार अर्थात् धरालोको व्यवस्था गरिएको छ।
के काम गर्नुभयो तपाईँले?
मैले ड्युटी गरेको।
के को ड्युटी गर्नुभयो?
अब अङ्गुर नस्पाती सिजन सिजनको जहिले धेरै जसो म ड्युटी नै गर्छु।
के ड्युटी गर्ने, के काम?
अनि जुनार सुन्तलामा जुनार सुन्तलाको ड्युटी गर्ने, केटाहरू आउँछ, मान्छे आउँछ, त्यत्तिकै अब चोर्ने त्यत्तिकै हुन्छ, घाँस काट्ने आउँछ, चोर छ होइन, त्यसको लागि कराउँदै हिँड्दै गर्नुपर्छ। अनि अब अहिले अङ्गुर नस्पाती भयो, अनि अङ्गुर नस्पातीमा कागहरू, सारुङहरू, त्यो सुगाहरू इत्यादि आउँछ हो। अनि उसको लागि काग बस्यो, यो थैलाई ठ्याक्क ठुङ्दिन्छ, ठ्याक्कै झारिदिन्छ, अनि यो ड्यामेज बनाइदिन्छ। अनि यसको लागि अब झगडा गऱ्यो, हिँड्यो, करायो, घाँसेहरू आउँछ, चोर्न आउँछ, त्यही त हो नि।
अनि
अब ड्युटी भनेको
गुलेलले के गर्ने नि?
गुलेलले सारुङ हान्ने, सुगा हान्ने, काग हान्ने, मार्छ मार्छ मार्छ, दुई चारवटा त मारिसक्यो।
मार्नुहुन्छ? ए मारिसक्नुभयो।
तर केटी मान्छेले किन मार्ने भनेर अनि फ्यालिदिने।
अनि लट्ठीले के गर्नुहुन्छ?
लट्ठीले त केटाहरू धपाउने, घाँसे धपाउने, यत्तिकै हो। अहिले त यो भएर हो, यो कागको काम सिद्धिएपछि त यो लट्ठी मात्रै हो मेरो, यो हुँदैन।
ए अहिलेसम्म कतिजना पिटिसक्नुभयो?
ए कति पिट्यो पिट्यो नि।
फल राम्ररी पाकेको छ भने होसियारीपूर्वक टिप्नुपर्दछ।
यो साह्रै नरम छ, त्यसैले यो टिप्दाखेरिमा निकै विचार पुर्याउनुपर्छ। टिप्दाखेरिमा हुने क्षतिलाई नियन्त्रण गर्नको लागि निकै होसियारी साथ यो टिप्नुपर्छ र यसलाई टिप्दाखेरिमा हार्भेस्ट सिजरको प्रयोग गरिँदैन, किनभने यसको तल समातेर यसलाई चाहिँ माथि सिधा माथि उठायो भने यसको टक्कै छोड्छ र यसरी टिपिन्छ यो यसरी, र अनि यसलाई यसरी राखिन्छ। यसको कलर जुन छ यो जापानिज नास्पाती विभिन्न जातका नास्पातीहरू छन्, होसुई, सिङ्को, चोजुरो, आताको, निताको भन्ने जातहरू छन्। र सबैभन्दा पहिला श्रावणको फर्स्ट our भने पहिलो हप्तामा कोसुई र होसुई जातको नास्पाती टिपिन्छ भने सिङ्को यो चोजुरो जातको नास्पाती चाहिँ ल र यो श्रावणको अन्तिम हप्तामा टिपिन्छ। र यसको जापानिज जातको नास्पाती विभिन्न समयमा विभिन्न समय लगभग भदौसम्म यसको हार्भेस्ट गर्नुहुन्छ विभिन्न जातको। यसको कलर चाहिँ जुन यसमा गाढा कलरको आउँछ र कलर आइसकेपछि टिप्ने बेला भयो भने थाहा हुन्छ। जस्तो यो कलर हेर्नुहोस् त, यो कलर एकदम राम्रो छ। यो कलर चाहिँ आइसकेपछि यसरी टिपिन्छ, यो माथि फर्काएर टिप्ने, तर यसलाई सिजरको प्रयोग गर्न पर्दैन।
टिपिसकेका फलहरू ट्रेमा राखेर होसियारीपूर्वक भण्डारण कक्षमा पुर्याइन्छ र नास्पातीको भेट्नोले एक अर्को फलमा घोचेर गुणस्तर नबिगारोस् भन्नको लागि सिकेचरको सहायताले फलको भेट्नो काटिन्छ।
अब यो जापानी नास्पाती एकदमै पातलो बोक्रा हुनाले हामीले टिपेर ल्याउँदाखेरि भेट्नुसँगै हुन्छ है। र यताउता योलाई राख्ने क्रममा यो काटेन भने यो भेट्नोलाई यसले अलिकता अर्को फलमा लागेपछि त्यहाँ घाउ बनाइदिन्छ। त्यसले गर्दा टिपेर ल्याइसकेपछि यो भेट्नो यसरी घाउ नलाग्ने किसिमले काटेर चाहिँ राख्नुपर्छ। यसको मुख्य ऊ भनेको घाउ नलागोस्, भेट्नुको कारणले एकाअर्को फलमा घाउ नलागोस् भन्नको लागि काट्नुपर्ने हो।
अब सानो ठुलो छुट्याउन ग्रेडिङ गरिन्छ।
अब यो फल हामीले जब बगैँचाबाट टिपेर यहाँ ल्याउँछौँ, यहाँ ल्याइसकेपछि जालीबाट निकाल्ने, त्यसपछि भेट्नो काट्ने कामहरू सम्पन्न भइसकेपछि यसलाई हामी ग्रेडिङ गर्छौँ। यो ग्रेडिङ गर्ने आधार भनेको यसको यो डायमिटर व्यास 68 मिलिमिटरभन्दा बढी भएकोलाई ए ग्रेड र 60देखि 68 मिलिमिटरकोलाई बी ग्रेड र 60 मिलिमिटरभन्दा कम यो डायमिटर भएको फललाई सी ग्रेड भनेर यसरी हामीले तिनवटा श्रेणीमा वर्गीकरण गरेका छौँ। यसको व्यास नाप्नलाई हामी यो भर्नियर क्यालिपर भन्ने यो मिटरको प्रयोग गर्छौँ। यो हामी यसरी यहाँ राख्छौँ। यहाँ राखेर यसरी हेर्दा जस्तै यो 85-86 मिलिमिटर भयो यसको डायमिटर, भनेपछि यो हाम्रो एमा भयो, जबकि 68भन्दा माथिको हाम्रो सबै ए ग्रेड भनेर हामीले वर्गीकरण गरेका छौँ। र त्यस्तै अर्को बी ग्रेड भनेर यो चाहिँ 65 मिलिमिटर भएको हुनाले यो हाम्रो बी ग्रेडमा गयो। त्यस्तै अब 60भन्दा तल पर्ने फलहरू हामी सी ग्रेडमा राख्छौँ। जस्तै यो 54 मिलिमिटर मात्रै यसको व्यास छ। 60भन्दा तल परेपछि हाम्रो सीमा गयो, 60देखि 68 बी र 68भन्दा माथिको सबै ए ग्रेड भनेर यसरी तिन ग्रेडमा हामीले यसले नापेर पहिला यसले नाप्छौँ र त्यसपछि अब यतिको फल यो साइजमा हो भनेर अनि हातकै प्र्याक्टिसले उहाँहरूले फटाफट तिन ग्रेडमा छुट्याउनुहुन्छ। ग्रेडिङ गर्दा एउटा त के भयो भने अब यो पहिला पहिला हामीले यो सबै मिक्स गरेर बेच्थ्यौँ होइन। मिक्स गर्दाखेरि अब कतै सानै सानो पनि बढी पर्ने, कुनै प्याकेटमा अब ठुलो बढी पर्ने, त्यसो गर्दाखेरि अलिकता कसैलाई मर्का पर्ने जस्तो पनि त्यो हुनाले ग्रेडिङ गरेर मूल्य पनि फरक राखिदियो भने उपभोक्ताले आफ्नो क्षमता अनुसार कुन ग्रेडको खाने हो त्यसरी आफूले किन्न पायो र त्यो कहीँ सानो पऱ्यो ठुलो पऱ्यो भन्ने खालको गुनासो पनि नआउने भयो होइन। र फल पनि एक नासको एउटा एउटा ग्रेडिङको आफ्नो स्तर अनुसारको एक साइजको फलहरू जाने भयो। त्यसले गर्दाखेरि यसको बजारतर्फ पनि राम्रो प्रभाव पर्ने देखिन्छ।
नास्पाती राम्ररी नपाकी वा गुलियोपना राम्ररी नभरी टिपिन गएमा त्यसको बजार भाउ कम आउने हुन्छ। त्यसैले किर्तिपुर स्थित बागवानी केन्द्रमा फल पाके नपाकेको र गुलियोपना कुन स्तरको छ भन्ने जाँच्ने काम गरिन्छ।
टिप्नुभन्दा अगाडि यो हामी प्रयोगशालामा ल्याएर कति गुलियो भएपछि टिप्ने भनेर हेर्नको लागि यो रिफ्रेक्टोमिटर भन्छ यसलाई। रिफ्रेक्टोमिटरको सहायताबाट गुलियो प्रतिशत हेर्छौँ र मात्रै अनि फिल्डबाट अनि मात्रै बगैँचाबाट चाहिँ नास्पाती टिपेर ग्रेडिङ गर्ने अनि मात्रै बजारमा पुर्याउँछौँ।
यसको लागि चाहिँ यो कोसुई र होसुई भन्ने जात चाहिँ नि यीमा झन्डै झन्डै चाहिँ 12-13% गुलियो अथवा टोटल सोलुबल सब्सट्यान्स भन्छ, गुलियोपना 12-13% गुलियोपना हुन्छ। र यो चोजुरो भन्ने चाहिँ अलिकति ढिला पाक्ने जात हो, यो चाहिँ 14% गुलियोपना पुग्छ। त्यो गुलियोपना पुगेपछि हामी चाहिँ टिपेर अनि बिक्री वितरण गर्छौँ। र कलर रङको हिसाबमा चाहिँ पुरा पहेँलो भएपछि हामी फिल्डबाट टिप्छौँ। अनि लगभग चाहिँ यो साउनको पहिलो हप्तामा पाक्छ भन्ने थाहा भए पनि तैपनि हामीले चाहिँ रिफ्लेक्टोमिटरको सहायताबाट गुलियोपना चाहिँ हेर्ने हरेक वर्ष गरेका छौँ। यसको लागि चाहिँ नि हामी दुई साइडबाट केही प्रतिशत काट्छौँ यसको। त्यसपछि यो रिफ्लेक्टोमिटरमा यसरी रस चुहाउँछौँ, फालिदिनुहुन्छ। यो चाहिँ 13.1% छ, त्यसले गर्दा यो चाहिँ तयार भयो। यो चाहिँ टिप्दाखेरि टिपेर बजारमा बिक्री गर्नको लागि तयार भयो।
ग्रेडिङ गर्दा बिग्रेको, चोटपटक लागेको फललाई अलग्गै राखिन्छ। त्यसपछि ग्रेड अनुसार मूल्य निर्धारण गरी होसियारीपूर्वक बजार लान तयारी गर्नुपर्दछ। यस प्रकार विशेष होसियारीका साथ नास्पाती संरक्षण एवं टिप्ने र भण्डारण गर्ने गर्यौं भने नास्पातीको गुणस्तर बढ्न गई बजार भाउ राम्रो पाउन सकिन्छ।